नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हामीसँग आज माउन्टेन संवादमा हुनुहुन्छ राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, अहिलेको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँको दृष्टिकोणमा अहिले?
अहिले त राजनीति नै छैन, होइन? राजनीति नै नभएपछि त अराजनीतिको विश्लेषण गर्ने हो अहिले। मलाई जब अब तपाईँको चाहिँ राजनीति भनेर भनिन्छ, राजनीतिका केही मूल्य हुन्छन्, केही मान्यता हुन्छन्, केही विश्वास हुन्छन्, त्यसका केही आधार हुन्छन्, होइन? हामीसँग केही पनि छैन। जतिखेर जे मन लाग्यो त्यो गर्ने त राजनीति नै होइन नि। मैले यसलाई तपाईँको चाहिँ
तपाईँ त राजनीति शास्त्र अध्ययन गराउने व्यक्ति पनि, राजनीतिको के अरे परिभाषा चाहिँ कसरी पढाउनुहुन्छ आफ्ना विद्यार्थीलाई, के हो भनेर बुझाउनुहुन्छ र देशमा विद्यार्थीहरूले के हो भनेर देख्न पाउँछन् अहिले?
हेर्नुहोस्, मूलत राजनीति भनेको धर्म हो, है कि? जस्तो भन्नुहोस् न, हामीले यो काँडाको धर्म, यो पानीको धर्म, यो आगोको धर्म हामी भन्छौँ नि। सबैको कर्तव्य दायित्व बुझाउने सवालहरू चाहिँ त्यो राजनीति हो। एउटा सवालमा राजनीति भन्ने शब्द अगाडिको राजनीति, यसको सट्टा नै धर्मको चलन हुन्थ्यो, धर्म शब्द नै धर्मको प्रयोग हुन्थ्यो, है कि? हामीले चाहिँ धर्मलाई ईश्वर मान्ने अथवा नमान्ने एउटा कुरामा लगेर जोडिदियौँ। एउटा महाभारतमा कस्तो सन्दर्भ आउँछ भन्नुलाई भने यक्ष युधिष्ठिर संवादमा हामीले धर्मको रक्षा किन गर्नुपर्छ भनेर यक्षले सोध्छन् युधिष्ठिरलाई। अनि युधिष्ठिरले के भन्छन् भनेदेखि धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित तस्मात् धर्मं न त्यजामि मानो धर्मो हतो बदित। उनले के भन्छन् भनेदेखि मैले धर्मलाई मैले नोक्सान गरेँ, नाश गरेँ भने त्यो नाश गरेको धर्मले मेरो नाश गर्छ। मैले धर्मको रक्षा गरेँ भने त्यसले मेरो रक्षा गर्छ। त्यसकारण धर्मले मेरो रक्षा गरोस् भनेर म पनि धर्मको रक्षा गर्छु भन्यो। त्यो त्यहाँ धर्म भनेको कानुन, राजनीति, यही हो, यही तपाईँको समाज व्यवस्थापनका कुराकानीहरू हुन्, होइन?
हजुर।
अब राजनीति हामीले राम्रो बनायौँ भने त्यसले हामीलाई राम्रो बनाउने हो। अब हामीले राजनीति राम्रो बनाएनौँ, हामीले जसो भनौँ न, हामीले कानुनको मर्यादा राख्यौँ भने कानुनले हामीलाई रक्षा गर्छ। हामी आफू शक्तिमा हुने बित्तिकै कानुनलाई जे पाए त्यही गरिदियौँ भनेदेखि आवश्यक पर्दा हामीले पनि कानुनले रक्षा गर्दैन। त्यस कारणले यो कानुन, राजनीति, समाज, धर्म यो यसरी तपाईँको चाहिँ जोडिएको यो श्रृङ्खलाको हो क्या यो। त्यस कारणले हामी कहाँ यी सबै कुरा नभएको कारणले अनि मैले निवेदन गरेको राजनीति नै छैन।
अराजक नीति भन्नुभयो।
अराजनीति या अशासन है, कुशासन पनि होइन। कुशासनमा पनि तपाईँको चाहिँ शासनलाई अलिक तपाईँको प्रदूषित गरिएको हुन्छ। शासन त हुन्छ त्यहाँ, राम्रो शासन हुँदैन, तर हामी कहाँ चाहिँ अशासन हो, शासन छ।
शासनै नभएको तपाईँले कसरी बुझ्नुभयो?
तपाईँ सञ्चार माध्यममा काम गर्नुहुन्छ, होइन? पाइला पाइलामा त्यस्तो छैन र? तपाईँले बाटो हिँड्दाखेरि पेटीमा मोटरसाइकलले तपाईँले सामना गर्नुभएको छ होला कहिलेकाहीँ, होइन? मान्छे हिँड्ने ठाउँमा पेटीबाट मोटरसाइकल पनि हिँड्छ। गाडी चढ्दाखेरि पनि त अनुभव गर्नुभएको होला। हिजो अस्ति भर्खर सञ्चार माध्यममा कोही कुनै महिलालाई दिशा खुवाइयो भन्ने पनि सुनिरहनु भएको छ, आजको युगमा हो त्यो, होइन? अनि यस्तो यो पाइलै पछिका घटना हुन् क्या यो। तपाईँको यहाँ मात्रै नभएर तपाईँको चाहिँ राज्य व्यवस्था सञ्चालनभित्रका पनि कुरा हो। कुनै एउटा मान्छेले यो हुँदैन भन्दाखेरि अब म नाउँले नल्याउँ, कानुनभन्दा माथि हामीले कसैले राखिरहेका छौँ नि त। कुनै साधारण मान्छे पनि कानुनभन्दा माथि रहेर यो मुलुकलाई चाहिँ यसो हुँदैन, यो कुरो गर्नु भएन, राज्यको चाहिँ नीति निर्णयमा प्रभाव पारिरहेका छन्। नीति निर्माण कानुन त एउटा कुरा पनि हो नि त, त्यसलाई कसैले पनि उल्लङ्घन गर्न नहुने हो नि। त्यस्तो ढङ्गको हामी भइरहेको हुनाले यो हामी चाहिँ अशासित अवस्थामा छौँ।
तपाईँले भने जस्तो कानुन नै हातमा लिने नेताहरू या जिम्मेवार व्यक्तिहरूका विरुद्धमा तपाईँ जस्ता विज्ञहरू, आम सर्वसाधारणहरूको उपस्थिति दबाब किन न्यून देखिन्छ? नागरिक अगुवा छ, नागरिक समाज छ, हक अधिकारका लागि लड्ने हजारौँ संस्था छन्, तर पनि कानुन हातमा लिन दिएका छौँ।
त्यसलाई यसरी हेर्नुहोस् न, यो हामीले जुन नागरिक समाज भन्छौँ यो त यो वाहियात हो यो, है कि हामीसँग नागरिक समाज छैन। त्यही दलको एउटा शाखा हो त्यो नागरिक समाज। नागरिक समाज भनेको पेसागत सङ्गठनहरू हो, ट्रेड युनियनहरू हो, है कि, अनि तपाईँको चाहिँ अरू विभिन्न ढङ्गको चाहिँ एनजिओ आइएनजिओ भनौँ, अब हामीले गैर सरकारी संस्थाहरू हुन्। अब हाम्रा पेसागत सङ्गठनहरू, हाम्रा ट्रेड युनियनहरू दलहरूका एउटा चाहिँ औजार हुन्।
त्यसो भने त तपाईँ आफै पनि शिक्षक सङ्घको अध्यक्ष भए भन्नुभयो होइन?
हो।
त्यो चाहिँ दलभन्दा बाहेकको हो?
म शिक्षक सङ्घको अध्यक्ष हुँदाखेरि मैले शिक्षकहरूलाई चाहिँ सबै तपाईँहरूले चाहिँ
नै, त्यो दलभन्दा बाहेकको थियो कि
बाहेक भनौँ, म भन्दैछु तपाईँलाई, शिक्षकहरूलाई मेरा सबै सदस्यहरूलाई तपाईँले राजनीतिक दलको परित्याग गर्नु, सदस्यता छ भने बन्नु पाउनुहुन्न भनेर निर्णय गराएको थियो। धेरैजना मान्छेले छोड्नुभयो होइन। म त्यतिखेर राजनीतिक दलको सदस्य थिइनँ,
अहिले हुनुहुन्छ?
अहिले पनि छैन। बिचमा के म पेसा छोडेपछि, जब मैले राजनीतिक दल छोडेँ, के अरे पेसा छोडेँ, त्यसपछि म राजनीतिक दलको सदस्य केही समय भएँ।
कुन पार्टीको हुनुभयो?
नेपाली काङ्ग्रेसको। म त्यसको महासमिति सदस्यमा भएको थिएँ।
अब तपाईँले अरूको बारेमा त्यसरी विश्लेषण गरिरहँदा तपाईँ जस्ता व्यक्तिहरू जो प्रोफेसर हुनुहुन्छ, कलेजमा पढाउनुहुन्छ, हजारौँ विद्यार्थीलाई पढाउनु भएको होला, फेरि अन्त्यमा आएर राजनीतिमा आउनुहुन्छ। तपाईँ जस्तै अन्य चिकित्सकहरू पनि अस्पतालहरूमा धेरैजसो अहिले हेर्नु राजनीतिमा मेडिकल डक्टरहरू, पिएचडी डक्टर होइन, मेडिकल डक्टरहरू राजनीतिमा सक्रिय छन्, चिकित्सा पेसा छोडेर राजनीतिमा आइरहेका छन्। हरेक पेसाका कर्मचारीहरू राजनीतिमा आउने हो भने कर्मचारी तन्त्र कसले सम्हाल्ने? असल नागरिकको स्वतन्त्र नागरिक भएर देशमा काम कसले गरिदिने?
मैले त्यसको विरोध गरिरहेको छु। म तपाईँको चाहिँ शिक्षक, प्राध्यापक, वकिल, डाक्टर कोही पनि तपाईँको चाहिँ जबसम्म पेसामा हुनुहुन्छ उहाँहरू या कर्म, हामी कहाँ त अब नेपाल सरकारका कर्मचारीहरू नै दलका कार्यकर्ता हुने अवस्था भयो होइन। यो नै अशासनको मुख्य आधार हो त्यो। तर यो हुनु हुँदैन भनेर मैले आफू शिक्षक सङ्घको अध्यक्ष हुँदादेखि नै विरोध गरिरहेको थियो। अहिले पनि त्यसमा मेरो विरोध यथावत छ।
सङ्घको आवश्यकता किन पर्छ? यदि कानुन समातेर चल्ने हो, कानुन अनुसार काम गर्ने हो, कानुन अनुसार सजायको भागीदार बन्ने हो भने कुनै सङ्घ संस्थाको आवश्यकता छ पर्छ?
सबै तपाईँको चाहिँ अब मेरो चासो के हो, मेरो सरोकार के हो, तपाईँको चासो के हो, तपाईँलाई के के आवश्यक छ, तपाईँको हित केमा छ भन्ने कुरो सरकारलाई भन्दा मलाई बढी थाहा हुन्छ होइन। म शिक्षण पेसामा रहेँ, स्कुलमा पढाएँ, मैले कलेजमा पढाएँ र मेरो पेसाको समस्या के हो भन्ने बारेमा मलाई जति थाहा हुन्छ नि, या मिडियामा लाग्दाखेरि टेलिभिजन कर्मीमा तपाईँ हुनुहुन्छ, तपाईँको जति समस्या हो त्यो सञ्चार मन्त्रीलाई थाहा नहुन सक्छ होइन। त्यस कारणले हाम्रा जस्ता समस्यालाई जोडेर राज्यलाई त्यो समस्या समाधान गर्ने अनि त्यो क्षेत्रको विकासमा सहयोग गर्नको लागि यी संस्थाहरू आवश्यकै हुँदैन भन्ने मेरो मान्यता होइन, आवश्यक छन् होइन। तर यसको चाहिँ तपाईँको चाहिँ मेरो सरकारहरूलाई जोड्ने, हाम्रा तपाईँको चाहिँ सबै सरकार जो राज्यलाई नीति निर्माणको तहमा आवश्यक सहयोग गर्नको लागि यी संस्थाहरू आवश्यक चाहिँ हुन्छन्।
अब अहिले पनि लामो समयदेखि अस्थायी शिक्षकहरूले आन्दोलन गरेका छन्, कतिपय समयमा लामो समयदेखि बन्द हडताल पनि गर्ने कुरा गरे र अब चेतावनी दिइरहेका छन्। यो हरेक कर्मचारीहरूको अराजकतालाई कसरी लिनुहुन्छ तपाईँ?
पहिला राज्य अराजक हुनु भएन, राज्य अराजक नभएर उसले सबै कुरा कानुन बमोजिम गर्छु।
राज्य भने त हामी आफै पनि हो नि होइन, जनताको पनि त देशप्रति उत्तरदायी हुन्छ नि, उत्तरदायित्व हुन्छ।
यसो सुन्नु न, त्यो जनताको उत्तरदायी हुने एउटा कुरा राज्यको तर्फबाट तपाईँले निर्णय गर्न सक्नुहुन्न नि त। राज्यको प्रतिनिधि भएर म त निर्णय गर्न सक्दिनँ नि।
राज्यले चाहेको खण्डमा अस्थायी कर्मचारी नियुक्त गर्न नपाउने भन्ने पनि हुन्छ।
हुन्छ, म स्थायी मात्रै भर्ना गर्छु र एकैचोटि भनौँ न, लोकसेवा आयोगमा या निजामती कर्मचारीमा त अस्थायी भर्ना हुँदैन नि।
एउटा राज्यमा यति अधिकार त होला नि, मलाई कर्मचारीको परिपूर्ति नहुन्जेलसम्म म अस्थायी कर्मचारी राख्न सक्छु भन्ने अधिकार त राख्न सक्छ होला।
होइन, म सोझै स्थायी गर्छु किन नभन्ने त। नेपालको निजामती प्रशासनमा म अस्थायी सुब्बा राख्छु, म अस्थायी शाखा अधिकारी राख्छु, म अस्थायी सचिव राख्छु भन्न पाइएन नि। त्यहाँ एउटा हरेक वर्ष लोकसेवा आयोगले स्थायी गर्छ, त्यसपछि तिनीको एउटा प्रक्रियाबाट जान्छ। कर्मचारी अस्थायी नहुने।
अब त्यसो हो भने त सचिवज्यूले गाडी पाउनुहुन्छ, आवास पाउनुहुन्छ, भिभिआइपी व्यक्तिहरूले आवास पाउनुहुन्छ, स्वास्थ्य सुविधा पाउनुहुन्छ, हरेक खर्च पाउनुहुन्छ, फ्युल पाउनुहुन्छ, चालक दलका सदस्य पाउनुहुन्छ, सेक्युरिटी पाउनुहुन्छ। शिक्षकले, चिकित्सकले सबै मलाई सेक्युरिटी they, त्यो पायो मैले पाएन भन्न त भएन नि, होइन?
त्यो मागको कुरै आएको छैन नि यहाँ त, होइन?
त्यसो शिक्षकहरू पनि लोकसेवातिर लडेर सचिवको जागिर खाने प्रयास किन नगर्ने?
गर्नु हुन्छ, गर्नुहुन्छ, तर म शिक्षकै बसेर पनि मलाई निजामती कर्मचारी सरहको सुविधा देऊ भन्नु पनि पाइयो नि।
हो, पाइयो, तर हरेक वर्ष या केही न केही समयको दूरीमा स्थायी शिक्षकको लागि पनि त लोकसेवा खुलेकै छ नि, होइन? त्यहाँ गएर पास गर्न हिम्मत नगर्ने, सडकमा आएर स्थायी गर भनेर आन्दोलन गर्ने पनि हुन्छ। लोकसेवामा गएर सहभागी भएर स्थायी शिक्षक बनाउने अवसर त देशभरिका शिक्षकहरूका लागि खुल्ला छ नि।
एउटा निवेदन गरौँ है यहाँलाई, 10 वर्षसम्म शिक्षक स्थायी नहुने नगर्ने परिपाटी पनि हामी कहाँ रह्यो 10औँ वर्षसम्म, होइन? अस्थायी तपाईँले भर्ना गरिरहनु भयो, तिनलाई स्थायी गर्नु भएन। अब त्यो सिस्टममा तपाईँको हजारौँको सङ्ख्यामा अस्थायी शिक्षक 10 वर्ष 5 वर्ष 20 वर्षदेखि रह्यो भनेदेखि तिनको दबाब त हुने भयो नि। त्यसैले हरेक वर्ष मैले अहिले नै भने नि, निजामती कर्मचारीमा हरेक वर्ष सरकारले स्थायी गर्छ, अस्थायी भर्ना नै हुँदैन त्यहाँ अस्थायीको समस्यै छैन। भनेपछि शिक्षकमा किन भयो त भन्दाखेरि राज्यले हरेक वर्ष नियमित प्रक्रियाबाट स्थायी गरेन, अनि अस्थायीको सङ्ख्या थप्दै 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 गयो। अब आज आएर चाहिँ मलाई स्थायी, बाबा एउटा मान्छेले 15 वर्ष काम गर्यो, 10 वर्ष काम गर्यो, मलाई स्थायी गर भनेर उसले पायो नि, होइन? अब त्यहाँ अनुचित माग पनि जोडियो होला है। तपाईँले भन्नुभएको जस्तै परीक्षामा पास नगर्ने तर मलाई स्वतः स्थायी, त्यो कुराको म समर्थक होइन। परीक्षा आफ्नो योग्यता त साबित गर्नै पर्यो,
खुल्ला रूपमा परीक्षा पास गरेर स्थायी हुने अधिकार त समग्र जनताहरूलाई छ नि।
छ छ छ
नेपालको भूभागभित्र बस्ने नेपाली नागरिकता प्राप्त गरेका हरेक जनतालाई छ, होइन?
एकदम छ, होइन?
अनि
तर त्यो 10औँ वर्षदेखि काम गरेको मान्छेलाई अब एकैचोटि त जा भन्दाखेरि तपाईँ पनि एउटा मिडिया क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले 10 वर्ष काम गर्नुभयो, अकस्मात त जा भन्दाखेरि त अलिकति अप्ठ्यारो लाग्छ नि त। त्यसलाई के गर्ने?
त्यसो हो भने त सयौँ वर्षदेखि शासन व्यवस्था गरेकाहरूलाई चाहिँ त जा भनेर हामीले पठायौँ त। उहाँलाई पनि एकैचोटि होइन, बिस्तारै आज अधिकार कटौती गरौँ, भोलि सिंहदरबारबाट बबर महलमा पुर्याउँ, त्यसपछि नयाँ बानेश्वरमा पुर्याउँ त भनेनौँ, होइन?
होइन, हामीले सरकार अर्को दरबारमा पुर्याएको छ नि।
पुरानो व्यवस्थालाई त हामीले अन्त्य त गर्नु पर्यो नि, होइन?
यसो नि, हामीले नारायणबाट नागार्जुनमा लगेका छौँ नि त, त्यति त हो नि गरेको भनेको। त्यहाँभन्दा त्यो पनि सरकारकै दरबारमा हुनुहुन्छ उहाँ, नेपाल सरकारकै स्वामित्वको दरबारमा हुनुहुन्छ। त्यसो उहाँले अब एउटा स्थगित छ भनेर सम्झाउनु त्यसलाई, त्यो सिस्टम स्थगित मात्रै भएको मैले त त्यसरी सम्झिरहेको छु। त्यो
मैले तपाईँ शिक्षक सङ्घको अध्यक्ष भएको कारणले, पूर्व अध्यक्ष भएको कारणले केही प्रसङ्ग तपाईँलाई जोड्न खोजेको थिएँ, तर फेरि पनि राजनीति त तपाईँले सुरुमै भन्नुभयो अराजनीति छ, अराजकता छ, तर कर्मचारी तन्त्रमा फेरि पनि म तपाईँलाई जोड्न खोज्छु कि जे हरकत नेपालका कर्मचारीहरूले गरिरहेका छन् त्यसमा पनि फेरि शिक्षककोमा जोडे के देशभरिका शिक्षकहरूले आफ्नो जिम्मेवारी पुरा गरेको तपाईँले बुझ्नु भएको छ? विद्यालयमा गएर आफ्नो जिम्मेवारी पढाएको या विद्यार्थीहरूलाई समय सापेक्ष आफूलाई परिवर्तन गर्दै गरेको, समय सापेक्ष यदि कानुन परिवर्तन हुन्छ भने शिक्षकले पनि अब इन्टरनेटबाट पढाउन सिक्नु जान्नु पर्यो, विद्यार्थीलाई अहिलेको प्रविधिसँग घुलमिल हुन जान्नु पर्यो। म होइन, म पुरानो शिक्षक हो भनेर प्रविधिसँग टचअपै हुन नखोज्ने अनि नियम चाहिँ पुरानो हटाएर नयाँ ल्याऊ भन्ने नियममा चाहिँ तपाईँको सहमति हुन्छ?
हुँदैन। शिक्षक तपाईँले भन्दा सबै शिक्षक खराब पनि होइनन्, होइन? कतिपय राम्रो ढङ्गले पढाउनु तपाईँले भने जस्तै शिक्षक पनि होला नि। त्यस कारणले सबै एकदम सालाखाला हिसाब गर्नु चाहिँ भएन। हाम्रो अधिकांश तपाईँको चाहिँ हाम्रो सार्वजनिक शिक्षा प्रणाली खास गरेर निजी क्षेत्रको बारेमा म त्यति धेरै जान्दिनँ, होइन? मैले सार्वजनिक क्षेत्रमा स्कुलमा पढाएको, मैले पनि केटाकेटी पनि मेरो त्यहीँ पढेँ। त्यस कारणले चाहिँ सार्वजनिक शिक्षाको क्षेत्रमा हामीसँग धेरै समस्याहरू छन् र त्यो धेरै समस्याहरू हामी शिक्षकले ल्याएका समस्या छन्, त्यो पनि म स्वीकार गर्छु कि हामी सबै शिक्षकहरू हाम्रा मनका कमजोरीलाई, हाम्रा अभावहरूलाई दलहरूले उपयोग गरेका हुन्। मलाई राजनीतिक महत्त्वाकांक्षा छ, मलाई शिक्षणमा भन्दा कुनै दलको कार्यकर्ता हुन मलाई गौरव छ भने मेरो त्यो गौरव हुने मेरो भावनालाई चाहिँ दलहरूले शोषण गरेका हुन्, त्यो लगेका हुन्। त्यो म आफै मलाई मेरो पेसामै म एकदम समर्पित छु, यसैप्रति मेरो विश्वास छ भनेर कोही समर्पित भएर लाग्ने शिक्षकलाई दलहरूले त्यसरी शोषण गर्दैनन्। त्यो व्यक्तिको राजनीतिक महत्त्वाकांक्षा हो।
पहिला व्यक्तिको महत्त्वाकांक्षा आउँछ, होइन?
त्यो महत्त्वाकांक्षालाई एउटा त पेसाले, अर्को दलहरूले पनि त्यो छाडा हुन नदिनुपर्ने, किनभने राज्य उनीहरूले चलाउनु पर्ने हो नि त। हिजो सडकमा शिक्षकलाई या विद्यालयलाई लैजाने मान्छे पनि आज त सरकारमा बस्नु भएको छ, उहाँलाई त फेरि अनुशासन त चाहियो।
म सरकारमा पुगेपछि मात्रै मलाई नियम कानुन चाहिन्छ, अनुशासन चाहिन्छ, म सरकारबाट हटेपछि केही पनि चाहिँदैन भन्ने मानसिकताले बिग्रेको हो यो।
अब खैर म फेरि तपाईँलाई राजनीतिमै केन्द्रित गर्न चाहन्छु। अहिलेको वर्तमान राजनीतिक परिस्थिति आउनुको पछाडिका कारण के बुझ्नु भएको छ?
हेर्नुहोस्, हामीले 7 सालमा क्रान्ति गऱ्यौँ है, त्यो क्रान्तिको एउटा पक्ष भारत भयो। हामीले 46 सालमा पनि क्रान्ति गऱ्यौँ, त्यसको पनि एउटा पक्ष भारत भयो। 62-63मा पनि क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, त्यसको पनि एउटा पक्ष भारत भयो। तपाईँले भारतलाई पनि नेपालको राजनीतिक परिवर्तनको सरोकारवाला बनाइदिनु भयो, एउटा पाटो बनाइदिनु भयो। अब हाम्रा जस्ता तपाईँको चाहिँ राजनीतिक सङ्कीर्ण सोचाइका कमजोर अस्तित्वका राजनीतिक दलहरूमा को बिचमा एउटा शक्तिशाली भारत एउटा पाटो भएपछि यी गौण हुने भइहाल्यो नि, अनि उसको निर्णय प्रभावी हुने भयो है। मैले अब आज छापेको कि छापेन थाहा छैन, एउटा लेख के भनेको छु भनेदेखि चाहिँ एउटा सन्दर्भ छ क्या। एकजना साधु चाहिँ नदीमा नुहाउन जाँदै रहेछन् है, अनि कछुवा, त्यो कछुवाका केही फुलहरू रहेछ, त्यो कछुवाको फुल अन्डाबाट चाहिँ कछुवा निस्किँदै गरे रहेछ। अनि यसो हेरे, असाध्यै गाह्रो भयो नि कछुवालाई बाहिर निस्किनको लागि, असाध्यै मुस्किल भयो। अनि त्यो देख्नु भने अरू अरू अन्डाबाट पनि निस्किँदै गरिएका रहेछन्, कसैको टाउको मात्रै, कहीँ चर्केको मात्रै। अनि सानो ढुङ्गा ल्याएर पट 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 फुटाइदिएछ है, सजिलो होस् जन्मिनलाई भनेर। त्यो पहिला जुन आफ्नै त्यो एउटा कछुवा चाहिँ, अनि त्यो सबै एकछिन पछाडि त्यो सबै कछुवा मरेछन्। जुन कछुवालाई जन्मिन सजिलो होस् भनेर साधुले पट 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 फुटे सबैजना मरेछन्, सबै कछुवा मरेछ। अनि अर्को साथी पनि नुहाउन भनेर आएछ, यसो हेऱ्यो, अनि ऊ दिक्क मानेर बसिरहेको बेला के भयो भन्दाखेरि, हेर मैले यसो गरेको सबै कछुवा मरे भनेपछि, अनि अर्को साथीले के भन्यो भनेदेखि, हेर यो कछुवाको आमाले यसलाई चाहिँ फुल पारिदिएपछि छोडिदिएर जान्छे होइन, त्यहाँबाट आफै यसबाट बाहिर निस्किन्छ। त्यो निस्कने क्रममा जुन सङ्घर्ष गर्छ त्यही सङ्घर्षले कछुवालाई बाँच्ने शक्ति दिन्छ, वातावरणमा बाँच्छ। तिमीले माया गरी टोपलेर यसलाई चाहिँ फुटाइदेऊ, यसले त्यो फुलबाट निस्किन खोज्दाखेरि जुन सङ्घर्ष गरेर चाहिँ जीवन शक्ति प्राप्त गर्थे नि, त्यो प्राप्त गर्न सकेनन्, त्यसैले यिनीहरू मरे भनेर उसले भन्यो होइन। हामीले पनि तपाईँको आन्दोलन गर्दाखेरि हाम्रै क्षमताले, हाम्रै ऊर्जाले, हाम्रै विश्वासले आन्दोलन गर्न सकेको भएदेखि हामी 7 सालमै सफल हुन्थ्यौँ होला, 46 सालकै पनि हाम्रो सफल हुन्थ्यो होला होइन, 62 पनि सफल हुन्थ्यो होला। हामीले आफ्नो बलले गरेनौँ, हामीले अर्को हामीलाई गर्ने बेलामा चाहिँ सबै अर्काको बल चाहियो, अनि त्यो उसले अब बल मूल्य खोज्यो। अब त्यो मूल्य तिर्नलाई काङ्ग्रेसले 7 सालमा पनि सकेन, तपाईँको 46 सालमा काङ्ग्रेस र वामपन्थीहरूले पनि सकेनन्, अहिले माओवादीहरूले पनि सकिरहेका छैनन्। त्यो मूल्य, सहयोगको मूल्य उसले खोज्यो, हामी तिर्न सकिरहेका छैनौँ,
र ल्याएका त हामीले नै हौ नि होइन?
हामीले नै ल्याएका हौँ त्यो।
चीन पनि त छ छिमेकी, हामी चीनतर्फ सहयोग लिन गएनौँ, चीनले मूल्य पनि मागेन भन्ने।
अब चिनको चाहिँ अब आएर चाहिँ चिनको भूमिका अलिक शक्तिशाली हुन थालेको छ होइन, नत्र अगाडि तपाईँको एउटा व्यवहार के हो भने आखिर नेपाल त यस्तो हो नि त होइन, हामी त दक्षिणपट्टि फर्केका, भारतपट्टि फर्केका हौँ नि त, यतापट्टि हाम्रो पछाडिपट्टि पऱ्यो नि त,
अहिलेको ग्लोबलाइजेसनमा कुन देश कहाँपट्टि बगेको छ भन्ने कुराले या कुन देशको बग्ने पानी कुन देशमा मिसिन्छ भन्ने कुराले त्यति ठुलो अर्थ राख्छ र?
राख्छ होइन। सबै अर्थ नराखे पनि तपाईँको चाहिँ भनौँ न, भारतले 5 महिना नाकाबन्दी गरेर या उसले बाटो छेकिदियो रोकिदियो भनेदेखि हामी कहाँ हाहाकार हुने होइन। हाम्रो कोदारी राजमार्ग 1 वर्ष रोके पनि हामीलाई त्यो अनुभव नहुने रहेछ नि त
तर हामीले कोदारी राजमार्गलाई चाहिँ कति व्यवस्थित गरेका छौँ, ल्यान्डलक कन्ट्री भएको कारणले अन्तर्राष्ट्रिय नीति अन्तर्गत भारतको भूमि हामीले स्पष्ट रूपमा प्रयोग पाउने अधिकारलाई किन प्रयोग गर्न सकेका छैनौँ भन्ने कुरा त बुझ्नु पर्यो नि है।
होइन। त्यो अर्को कुरा हो, मैले त्यसो तपाईँलाई त्यो मलाई चुनौती दिएको होइन,
हामी त भारतको भूमिबाट, बङ्गलादेशबाट भारतको भूमि हुँदै सामान लिने अधिकार त हामीलाई अन्तर्राष्ट्रिय नीतिले प्राप्त गरेको छ नि होइन?
ठिक छ होइन, तर अन्तर्राष्ट्रिय विधिमा नाकाबन्दी गर्ने व्यवस्था पनि छ होइन।
अनि
कहिले इरानमाथि गरेका हुन्छ, कहिले रुसमाथि गरेका हुन्छ, यो पनि शक्तिशाली मुलुक त्यो पनि गरेका हुन्छन्। हाम्रो आफ्नो आन्तरिक, मैले भने नि, आन्तरिक क्षमता विकास नगरिकन तपाईँको चाहिँ अर्काको भर मात्रै बाँचेपछि त्यो त्यस्तै हुन्छ। हामीले
नाकाबन्दी गर्छ भन्ने डरले कहिलेसम्म मूल्य चुकाउने भन्ने कुरा
हो, जबसम्म तपाईँको चाहिँ चिनसँग हाम्रो चाहिँ पारबन सम्झौता भएर त्यहाँबाट यातायातको सजिलोसँगले होइन, सजिलोसँगले चिनबाट सामान आउने बेला जबसम्म हुँदैन तब हामीले डराइरहनु पर्छ।
तपाईँले भने जस्तो डराउनु पर्ने कुरा अहिले हामी के अरे संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सदस्य पनि हौँ। विश्वको एउटा हरेक कन्ट्रीले आफ्नो आफ्नो तर्फबाट सम्झौता गरेका छन्, अन्तर्राष्ट्रिय नीति छन्, नियम छन्, कानुन छन्। विश्वले अहिले कुनै पनि मुलुकले अर्को मुलुकलाई अट्याक गर्दाखेरि हेर्छ, कानुन छ, नियम छ, मानवीयता छ, ह्युमन राइट्सको बारेमा यति धेरै फराकिलो भइसकेको छ संसार र संसारभरका मानिसहरू। अब कुनै देशले चाहेर कुनै देशमाथि महिनौसम्म वर्षौँसम्म नाकाबन्दी लाएर त्यो देशले, भारतले पनि त फ्युल अरबबाट ल्याउँछ भन्ने कुरा त थाहा छ नि, संसारलाई थाहा छ होइन? भारतले नेपाललाई रोक्ने बित्तिकै अरबले भारतलाई भोलि नरोक्ला या त्यसको लागि दबाब नआउला भन्ने कुरामा हामी किन सोच्न सक्दैनौँ?
तपाईँ एउटा कुरा हेर्नुहोस् है, तपाईँले जुन भूमण्डलीकरण भन्नुभयो नि, भूमण्डलीकरणले मुलुकलाई कमजोर पनि बनाएको छ है। हामी कुनै बेलामा हामी संसारको सर्वशक्तिमान अङ्ग्रेजसँग लड्यौँ, जित्यौँ पनि हार्यौँ पनि।
हामी होइन, हाम्रा पुर्खा लडे भन्नुहोस् न होइन?
हामी भने हामी नेपाली भने ठिकै छ। अनि त्यसपछि गएर तपाईँको चाहिँ हामी चिनसँग पनि लड्यौँ है। तिब्बतमा त हाम्रो पैसा नै चल्थ्यो, हाम्रो नियम त्यहाँ लागू हुन्थ्यो। भनेपछि त्यो अवस्थामा हामी नेपाल आफ्नै पौरखले बाँच्न सक्थ्यो। त्यहाँ त्यो यो बाटोघाटो पनि थिएन भारतसँग हाम्रो, तैपनि हामी बाँचिरहेका थियौँ, हाम्रो व्यापार तिब्बतसँग हुन्थ्यो। अहिले आएर भारतले एक हप्ता दुई हप्ता, अस्ति एकजना तपाईँको चाहिँ सुरक्षाविदले, नेपाली सेनाको चाहिँ पूर्व सहायक रथीले अखबारमा लेख्नु भएको थियो, भारतले नाकाबन्दी गरिदियो भने एक हप्तासम्म नाकाबन्दी गरिदियो भने हाम्रो सेनाको सबै यातायात सञ्चालन बन्द हुन्छ। भनेपछि त्यो अवस्था हामीसँग छ नि त। त्यो पहिला तपाईँले चाहिँ त्यो भारतलाई गाली गर्नु, तपाईँले त्यो अवस्थाको विरुद्ध हामीले के गर्नुभयो, हाम्रो के रणनीति आवश्यक हो त्यो गर्नु पऱ्यो पहिला।
होइन, भारतलाई नाकाबन्दी गर्ने गरी सम्बन्ध बिगार भनेर त जनताले भनेकै छैन नि। कसैसँग आफ्नो अधिकार आफै गर्दाखेरि अर्काले नाकाबन्दी गर्ने भन्ने कुरा त अहिलेको दुनियाँमा हुन सक्दैन।
सुन्नु न, अहिलेको दुनियाँ झन् अन्यायपूर्ण छ।
यो कुरा किन नबुझ्ने?
पृथ्वीनारायण शाहको पालाको दुनियाँभन्दा या बहादुर शाहको पालाको दुनियाँभन्दा, जङ्गबहादुरको पालाको दुनियाँभन्दा आजको दुनियाँ झन् अन्यायपूर्ण छ। सोझै तपाईँको चाहिँ अमेरिकाले इराकमा आक्रमण गरे होइन र? दुनियाँ त हेरे हेरे बस्यो त, केही पनि गरेन त, गर्न सक्दैन त। त्यही सोझै तपाईँको चाहिँ भारतले सिक्किम पनि त लिएको हो नि, के गर्थ्यो दुनियाँले? चिनले तिब्बत पनि त लियो नि, के गर्थ्यो दुनियाँले? त्यस कारणले यो दुनियाँ झन् अन्यायपूर्ण छ। यो अन्यायपूर्ण दुनियाँमा कसरी बाँच्ने हो भन्ने बारेमा असाध्यै ठुलो सङ्घर्ष या तपाईँको गहिरो तपाईँको चाहिँ अध्ययन र रणनीति निर्माण गरेर हामी बाँच्न सक्दैनौँ। यो तपाईँले चाहिँ हामीलाई दुनियाँको जतिसुकै मानव अधिकारको व्याख्या कसले गर्ने भन्दाखेरि अमेरिकाले गर्ने, बेलायतले गर्ने। हामी कहाँ हामीलाई तपाईँ भन्नुहोस् न, हामी कहाँ तपाईँको बन्दुक बोकेर आएको माओवादीलाई अमेरिकाले स्वीकार गर्यो, भारतले स्वीकार गर्यो, सबै सिस्टम उल्टाएर आएकोलाई पनि हामीले स्वीकार गऱ्यौँ। तर उनीहरूले बनाइदिएको नियम हो नि, अमेरिकाको संविधान यो डोनाल्ड ट्रम्पले बनाएको त होइन। त्यही नियम, त्यही विधि, त्यही पद्धति चुनाव जितेर आयो। अहिले सारा दुनियाँ गाली गरिरहेको छ नि त, यो यस्तो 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 तपाईँले पढिरहनु भएको छ। भनेपछि त्यही पद्धतिमा एउटै पद्धतिभित्र त्यस्तो हुँदो रहेछ। त्यही तपाईँको चाहिँ जन्म सङ्ग्रहभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास केही पनि हुँदैन हामीले भनिरहेको हो। बेलायतले निस्किने निर्णय गर्यो, सारा दुनियाँले गाली गर्यो, किन गरेको थियो? एउटै तपाईँको चाहिँ मान्य, सबभन्दा मान्य पद्धतिबाट आएको यो मान्छे आएदेखि मलाई हुने, यो मान्छे त्यस्तो काहीँ हुन्छ हुँदैन नि त। हामी हाम्रो हकमा चाहिँ जे गरे पनि हुने, अर्को हकमा त्यस्तो नहुने रहेछ।
त्यसो हो भने तपाईँ भारतलाई मनाइराख्नुपर्छ, फकाइराख्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
म भारतसँग अनावश्यक शत्रुता लिनुपर्छ भन्ने पनि होइन है, भारतसँग अनावश्यक झुक्नुपर्छ भन्ने पनि होइन।
कसले भनेको छ भारतसँग शत्रुता गर भनेर?
त्यो मैले भन्न खोजेको होइन, कसले यसले भने होइन। भारतसँग अनावश्यक विवाद विरोध बढाउने पनि होइन है।
यो हरेक कुरामा, हरेक अन्तर्वार्तामा हामी आफै पनि भारतको प्रसङ्ग जोड्दैनौँ होइन? तर तपाईँ जस्ता वक्ताहरूले पटक पटक भारतलाई बिचमा ल्याउनुहुन्छ। नेताहरूले स्पष्ट रूपमा भन्नुहुन्न भारतको कुन नेताले नेपालको कुन नेतालाई सहयोग गरेको छ या नेपालको कुन नेताले कुन कुन कुरामा स्पष्ट रूपमा के बुझ्ने गरी एजेन्डाहरूमा भन्न डराउँछन्। तर सबैको मुखमा एउटा भक्ति के भएको छ भने भारतले बिगार्यो, भारतले बिगार्यो, बिगार्न दिएको कसले? यदि अब भन्ने नेताहरूले भारतले नेपालको फलानु कुरामा फलानु हस्तक्षेप गर्यो या नेपालको नेता यसरी भारतमा गएर यो एजेन्डामा झुक्यो भन्ने कुरा ल्यायो भने त जनताले विरोध गर्थे नि। भारतसँग सम्बन्ध बिगार त कहिले पनि कसैले पनि भनेको छैन, होइन?
भनेको छैन, ठिक छ, भनेको छैन,
तर बुझाइ गलत किन भन्ने, हामीले एकले अर्कालाई विरुद्धमा किन गर्ने भन्ने कुरा त अब सचेत हुनुपर्छ कि पर्दैन?
सचेत हुनुपर्छ। मैले तपाईँलाई अगाडि भनेको कुरो फेरि ल्याएँ। हाम्रो राजनीतिकमा एउटा पक्ष भारत हो भन्ने कुरो हामीले जुन गलत सुरुबाटै गल्ती स्वीकार गऱ्यौँ, त्यो गल्तीलाई नसचुन्जेलसम्म त ऊ आइरहने भयो। पहिला त त्यहीँ हेर्नु पर्यो। हाम्रो भरले हामी अहिलेसम्म कुनै पनि राजनीतिक आन्दोलन गरेकै छैनौँ।
सच्याउने भन्दा त तपाईँले नै यत्रो ठुलो त्रास देखाउनु भयो नि, के हुन सक्छ भोलि भनेर।
हुनसक्छ होइन, हुनसक्छ। त्यसलाई तपाईँले चाहिँ मैले त भन्ने गरेको छु, यदि अर्को 10 वर्ष 20 वर्ष नेपाल बाँच्यो भने हामी भारतसँग एउटा स्वतन्त्र ढङ्गको चाहिँ या तपाईँको चाहिँ अब सन्तुलित सम्बन्ध कायम राख्न सकौँला।
बाँच्यो भने भन्ने कुरामा मैले तपाईँलाई जो नबाँच्ने आधार के देख्नु भएको छ?
अस्ति तपाईँको चाहिँ अब प्रधानमन्त्री निवासमा प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरू बसेको ठाउँमा महन्त ठाकुरको स्तरको मान्छेले मधेस नेपालबाट गुम्न सक्छ त भन्नुभयो नि,
तर मधेसी जनताले त भनेको छैनन् नि, कानुन छ नि, होइन?
होइन? उहाँ मधेसी, सुन्नु न, अब त्यो स्तरको मान्छेले जनताले भन्ने कुरा अर्को कुराकानी हो कि हामी जनतामा जाँदैनौँ, हामीले उनीहरूलाई नै उनीहरूसँग वार्ता गरिरहेको छौँ नि अहिले त। मधेस
नेता त जे पनि भन्छन्, तपाईँले सुरुमै भन्नुभयो नि अराजकता छ, अराजनीति छ भन्ने कुरा भन्नुभयो, जनताले पनि बुझेका छन्। एकजना महन्त ठाकुरले मधेस टुक्राउने कुरा गर्दैमा नेपालको संविधानले त टुक्राउन नदिने गरी कानुन बनाएको छ, होइन? मधेसी जनता किन टुक्राउन खोज्छन् यो त बुझ्नु पर्यो नि।
छ,
नेताको भनाइलाई लिएर टुक्रिने सम्भावना देखाउनु नै तपाईँहरूको कमजोरी छ नि, जनताले त कहिले पनि भनेका छैनन्, होइन?
जनता थाहा छैन, ठिक छ, ठिक छ, हाम्रो कमजोरी होला। तर एउटा मधेसी जुन जसलाई भनेर अहिले संविधान संशोधनको यत्रो धुमधाम चलिरहेको छ, उहाँहरूकै कारणले पाँच महिना नेपालले नाकाबन्दी बेहोर्नु पर्यो होइन? त्यत्रो ढुङ्गा एउटा भुइँ
तपाईँले नै सुरुमा भने जस्तो चीनले तिब्बतलाई लिएर के गर्यो, भारतले सिक्किमलाई लिएर सिक्किममा के के गरिदिएको छ भन्ने कुरा त आम नेपालीले बुझेका छन्। एकजना नेताले भन्दैमा फेरि सिक्किमीकरण गर्न नेपाली जनताहरू तयार होलान् र? तपाईँहरू जस्तो बौद्धिक व्यक्तिले यस्तो जवाफ दिन आफूलाई जवाफदेही मान्नुहुन्छ?
जन सुन्नु न, मेरो कुरा त सुन्नु न, त्यसको लागि प्रयास त भएको रहेछ नि त होइन? भारतका तपाईँको चाहिँ सुरक्षा एजेन्सीका प्रमुख मान्छेहरूले तराईले नेपालबाट छुट्याउने भारतमा गाभ्ने सहमत निर्णय भएको थियो। इन्दिरा गान्धीले हामीलाई आदेश दिएकी थिइन्, यस्तो भएको थियो भनिरहेको आइरहेको छ नि सबै कुरा त। जब भारत सरकारको त्यो चाहना रहेछ, उसले नसकेको मात्रै रहेछ, बिचमा के विभिन्न भएर चाहिँ, अनि नेपालका केही मान्छेहरू भनिरहेका छन्, प्रमुख नेता भएका मान्छेहरू भनिरहेका छन्। त्यसपछि भारतको त्यो चाहना रहेछ,
नेताको भनाइमा म तपाईँलाई केही समयपछि जोड्नेछौँ। हामी छोटो विश्राम लिन चाहन्छौँ। कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराईसँग केन्द्रित रहेका छौँ समसामयिक राजनीतिको विषयमा। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराई। भट्टराईजी, यहाँलाई पुनः स्वागत छ। अब तपाईँले अघि महन्त ठाकुरकै भनाइको प्रसङ्गमा जोडिराख्नु भएको थियो, अहिले नेपालको अखण्डतालाई लिएर सार्वभौम सम्पन्न अखण्ड राष्ट्रको मुलुक के के परिवर्तनशील छ, संविधानमा के के परिवर्तन हुन सक्दैन भन्ने कुरा नेपालको संविधानले लेखिसकेपछि कुनै व्यक्ति त्यो संविधानभन्दा माथि जान सक्ला र राज्यले जान देला भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
राज्यले सकेसम्म नदेला है। संविधानमा त हिजोको संविधानमा राजतन्त्र पनि थियो, त्यसलाई अपरिवर्तनीय व्यवस्था मानेको थियो है, हामीले त्यसलाई त हटायौँ।
तर त्यो जनताले हटाएको हो नि।
ठिक छ,
कुनै 4-5 जना राजनीतिक दलका नेताहरूले होला, कसैले डिजाइन गरेको होला, तर त्यो डिजाइनमा जनता सडकमा नआएको भए राजतन्त्र हट्थ्यो, राणा शासन हट्थ्यो।
जनता सडकमा भोलि पनि आउला पर्सि पनि आउला, त्यो अर्को कुराकानी हो होइन।
देश टुक्रा भनेर त नआउला नि, होइन?
सुन्नु,
जोड्नै भनेर आइरहेछन् नि अहिले प्रदेश नम्बर 5 मा हेर्नु न, नटुक्र्याउ भनेर आएछन्, टुक्र्याउ भनेर त सडकमा आएको त देख्नु भएको छैन।
प्रदेश ठिक छ, प्रदेश नम्बर 5 ले त्यो सबै यो प्रक्रियाको विरोध गर्यो होइन। यो तपाईँको राष्ट्रियताको पक्षमा या मुलुकको अखण्डताको पक्षमा उठेको असाध्यै शक्तिशाली आवाज हो त्यो। तर त्यो आवाज सँगसँगै हामी फेरि अरू आन्दोलन गर्छौँ भने पनि त भइरहेको छ भनेको। मैले यो एकातिर बुटवल या तपाईँको चाहिँ 5 नम्बर प्रदेशको अभियान पनि छ, अर्को प्रदेशको पनि होला फेरि। त्यसो भए मैले निवेदन गरेको के भन्दा भने जबसम्म नेपालको अखण्डताप्रति भारतले प्रष्टसँगले ल म नेपालको अखण्डता मेरो सर्वोपरि मान्यता हो भन्दैन, जबसम्म तपाईँको चाहिँ चीन चाहिँ नेपालको अखण्ड खबरदार तलमाथि नहोस् भन्दैन, होइन, जबसम्म तपाईँ राष्ट्रसङ्घले भन्दैन तबसम्म संसारका मुलुकहरू टुक्रिरहेका पनि छन् नि। बारम्बार तपाईँको आजभन्दा 50 वर्ष अगाडि
तपाईँ आफै भारतसँग धेरै डराउनुहुन्छ जस्तो लाग्यो तपाईँको कुरा सुनेर। नेपालको भूभागलाई टुक्र्याउन नटुक्र्याउने कुरा बाहिरको देशले भन्ने कुरा तपाईँ कसरी भन्नुहुन्छ त्यस्तो कुरा?
50 वर्ष अगाडि संसारमा कतिवटा मुलुक थिए? 50वटा मुलुक थिए होला है।
50 वर्ष अगाडि संसारको राजनीतिक पद्धति कस्तो थियो त्यो पनि त तपाईँलाई अवगत होला नि।
आज फरक छैन, आज पनि मुलुक टुक्रिरहेका छन्। त्यस कारण तपाईँले आन्तरिक यो नेपालको आन्तरिक सहमति कसरी कायम गर्ने अनि आन्तरिक सहमतिमा बाह्य पक्षले हस्तक्षेप गर्ने बाटो कसरी रोक्ने, त्यो गर्नु भएन भने त्यो नियति नआउला भन्न सकिँदैन के। भारत पनि टुक्रिन सक्छ। यो
नेपालका नेताले भारतको भूभाग उत्तराखण्ड छुडाइदेऊ, नेपालतिर ल्याऊ, उत्तराञ्चल नेपालमा मिस्याऊ भन्ने बित्तिकै त नहोला नि, होइन? भन्न पाउँछौँ हामीले?
यसलाई यसरी हेर्नुहोस्, आउन सक्छ। ल एउटा कल्पना मात्रै हो, एकदम वाइल्ड कल्पना। नेपालमा तपाईँको चाहिँ ल तराई टुक्रियो।
टुक्राउने कुरामा छोडिदिनुहोस्, तपाईँ अलि बढी डराउनु भएको छ, जनता डराएको छैनन्, मैले त्यही बुझेँ। तपाईँ राजनीतिक विश्लेषक भएको कारणले अब तपाईँलाई अलिकति म राजनीतिमै केन्द्रित गर्न चाहन्छु। अहिलेको राजनीतिको निकास के देख्नु भएको छ?
यो राजनीतिको निकास भने तपाईँको चाहिँ यो राजनीतिबाट हामी कहीँ पुग्दै पुग्दैनौँ। जुन ढङ्गको राजनीतिक अभ्यास हामीले गरिरहेका छौँ आजको मितिमा, त्यो कहीँ पनि पुर्याउने होइन। त्यो नेपाललाई अझ तपाईँको चाहिँ छता तहस नहस पार्ने राजनीति हो त्यो। यो मैले तपाईँलाई जोड्न खोज्दै थिएँ। अब संसारका कतिपय मुलुकहरूमा तपाईँको चाहिँ हिंसा हुन्छ, मारकाट हुन्छ, अनि त्यसपछि अन्तर्राष्ट्रिय समुदायले त्यहाँ बोल्छ, त्यहाँ कसरी यो मुलुकलाई एउटै पार्ने भन्छ। म बारम्बार सम्झिन्छु, हिजो राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र किन घोषणा गर्न लागेका रहेछन् भन्ने कुरो आज बुझ्नुपर्छ है। हिजो बीपी कोइराला किन राष्ट्रिय मेलमिलापको नीति लिएर आएका रहेछन् भन्ने कुरो आज बुझ्नुपर्छ। अब त्यो यदि बीपी कोइरालाले भनेको जस्तो राष्ट्रिय मेलमिलाप भएको भए, वीरेन्द्रले भनेको जस्तो शान्ति क्षेत्र प्रस्ताव, शान्ति क्षेत्र नेपाल घोषणा भएको भए आजको अवस्था आउँदैन थियो। जुन मैले तपाईँले मलाई बारम्बार तपाईँ बढी डराउनु भयो, म डराउनु पर्ने थिएन। तर यो बिचमा त्यो सबै राजनीतिक घटनाको साक्षीबाट देख्दै भोग्दै आएको कारणले म बढ्ता डराएको चाहिँ हो अहिले।
तर सबै जनता डराएको छैनन्, तपाईँको डर नै आम जनताको डर होइन भन्ने हामीले बुझेका छौँ।
होइन, त्यो ठिक छ।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस् नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक केशव प्रसाद भट्टराई। उहाँसँग हामीले आजको माउन्टेन संवादमा समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।